यति बेला अत्यन्तै दुखद खबर लिएर आएको छु। यति बेला कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 यो सेउली बजारमा यो बाटो पनि बन्द भएको छ मदी खोलाले गर्दा र यहाँको दुईवटा घर पनि बगाएको छ र उद्धार गर्नेमा उहाँ हाम्रो जनप्रतिनिधि नै हुनुहुन्छ। उहाँ दिदीलाई हार्दिक सम्मान छ। दिदी नमस्ते।
नमस्ते भाइ।
अनि यो घटना कति बेलाको घटना हो नि दिदी?
भाइ ठ्याक्कै 2 बजे 2:30 बजे पछाडि मलाई खबर आयो, माथि झिनुभन्दा माथिबाट पहिरो आहा, त्यता सतर्क रहनु, सबैलाई जानकारी दिनु भनेर माथि हाम्रो लीलाधर बाबुले मलाई फोन गर्नुभयो। मैले प्रहरी चौकीमा फोन गरेँ, सरको फोन उठ्न सकेन, कता हुनुहुन्न रहेछ, चार्जमा रहेछ कि के रहेछ मोबाइल। अनि यताउता यता यो तेर्सोबाट यो खोलाको तिरमा बस्नेलाई मैले सबैलाई जानकारी दिएँ। त्यस पछाडि मैले लास्टमा हाम्रो वडा अध्यक्षलाई, कार्यवाहक अध्यक्ष गौमाया नेपालीलाई मैले फोन गरेँ। उहाँ बहिनीले फोन उठाउनु भयो। अनि फोन उठाए पछाडि यस्तो भयो, हाम्रो ठाउँमा साह्रै ऊ भयो भने, म त दिदी हस्पिटल छु, बिमारी छु भन्नुभएको थियो उहाँले। त्यहाँ पछाडि म फेरि यहाँ कस्तो भयो होला, हाम्रो यो सेउली बजार भन्ने त एकदम जोखिम ठाउँ, पहिला पनि यहाँ यस्तो खोला हिँडेको हो। त्यही भएर यहाँ आउँदाखेरि त यहाँ सबैजना बस्नु भयो रहेछ, आउन त मान्छे आउनु भयो रहेछ, तर त्यति धेरै आउनु भयो रहेछ। म आए पछाडि भाइ दिलीप गुरुङलाई, भाइ सामान निकालौँ, घर चाहिँ जोखिममा भयो भनेको, हो र दिदी निकाल्नुपर्छ र भन्नुभयो। सायद उहाँलाई घर बच्छ होला जस्तै लागेको रहेछ। अनि सामान निकालौँ भाइ भनेपछि अनि एक फेरि अलि ऊ गर्नुभयो,
ए सरी सरी सरी।
एक फेरि ननिकालौँ कि जस्तो गर्नुभयो। अनि अर्को दोस्रोचोटि नि भाइ सामान निकालौँ, बरु हाम्रो हाइड्रो पावर आएको छ यहाँ माथि, हाइड्रो पावरको गाडीहरू भनेर सामान निकालौँ भाइ, अब घर बच्दैन होला भनेर भने मैले। अनि त्यहाँबाट ल त दिदी भन्नुभयो। अनि उहाँ सामान निकाल्न यता पनि लायौँ। अनि उता सरहरू नि आउनुभएको थियो, उहाँहरूले नि सहयोग गर्नुभयो, धेरै गाडीहरू ल्याउनु भयो। हाम्रो हाइड्रो पावरको हाकिम सरहरू, इन्जिनियर सरहरू सबै आउनुभयो। त्यसपछि गाडीहरू ल्याउनु भयो। दिलीप गुरुङको अनि जगन उसको मगर छ कि थापा के छ उहाँको सामान पनि निकालियो। उहाँको त घर त अहिलेसम्म बचिराखेकै छ। दिलीप भाइको माथि किचनको सामान त लगभग हामीले निकाल्यौँ, फ्रिजहरू ऊहरू, तल बिस्ताराहरू उहाँको के सामानहरू थियो उहाँहरू अलि बिहालै हुनुभयो, त्यो सामान निकाल्न सकिएन। यहाँ ठुलो ढुङ्गामाथि घर बनेको हो। घर चाहिँ त्यो ढुङ्गा जाने बिचरा ढुङ्गा खोलाले हानेपछि ठाउँ चक्यो, चके पछाडि सबै कोही माथि कोही तल, हामी ज्यानकै सुरक्षा गरौँ भन्ने जस्तो भयो। हामीले तल कोठाको सामानहरू निकाल्न सकिएन, त्यही दुःखद घडी त्यही छ। र भाइ अलि नरमाइलो मान्दै माथि घरमा जानुभयो। सायद यता हाम्रो जगन भाइको पनि यता यो बाटो बिग्रेर घरमा सामान गएको छैन, उहाँ बाटोमै छ। दिलीप भाइको त सायद घरमा गयो कि बिचमा छ।
भन्नाले मानवीय क्षति भएको छैन त्यसो भए?
मानवीय क्षति त भएको छैन भाइ। अब त्यो दिलीप भाइको उहाँको बाबा नि अहिले बित्नु भएको रे, घर पनि अहिले बनाउनु भएको, 5-6 महिना 2-3 महिना बस्नुभयो, धेरै व्यवसाय पनि गर्नु।
हजुर। लगभग कति, लगभग 90% सामान झिकिसक्नु भयो,
अब तल त कति थियो, एउटा कोठाको त सामानहरू निकालियो, एउटाको पुरै लग्यो।
पुरै लग्यो।
हजुर, एउटा तल भुइँको किचनको चाहिँ पुरै उहाँ माथि नै जानुभयो होला, 10को हुनुहुन्छ।
अहिले उहाँहरू कता हुनुहुन्छ? घरै जानुभयो गाउँमा?
10को हुनुहुन्छ उहाँ, उहाँ 10मै लगिदिनु भयो होला।
हजुर हजुर।
हाम्रो हाइड्रो पावरको सरहरूले माथि सहयोग गर्नुभयो। त्यही हो भाइ। अब यस्तो भयो, अब यसको लागि अब केही सरकारले त गर्छ, गरे पनि अब पुरै जस्ताको तस्तै हुन सक्ने कुरा त भएन। केही हामी सान्त्वना दिनुपर्छ भनेर म सबैलाई सन्देश दिँदै म बिदा हुन्छु। हस् त,
ल हजुरलाई धेरै धेरै धन्यवाद। एकदमै समाजसेवी हुनुहुन्छ, विकास प्रेमी हुनुहुन्छ, यस्तै सेवा गर्दै जानुहोला सबैजनालाई है। ल यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ हुन्छ, धन्यवाद भाइ, हुन्छ।
ल ओके ल।